सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणैकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजे। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरूकै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरू, भूत, वर्तमान, भविष्य समयको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन भइरहेको छ। तपाईको जो सुकैको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ भने यस कार्यक्रम समाप्त पश्चात व्हाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा पनि कल गर्न सक्नुहुन्छ र बिहान 6 बजेदेखि 7 बजेसम्म लाइभ प्रोग्राममा सहभागी भएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै हरेक मान्छेले हरेक इच्छा, आकांक्षा, जिज्ञासा, जानकारी लिन खोजिरहेको हुन्छ। नयाँ नयाँ विचार, नयाँ नयाँ सिद्धान्त, नयाँ नयाँ उपभोग र नयाँ नयाँ पद्धति मानिसले जसले पनि अपनाउन चाहन्छ र चाहेको पनि छ। यस्तै हामीलाई सबैभन्दा हाम्रो जीवन पद्धतिमा मेरो मृत्यु हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। म पृथ्वीमा जन्मिसकेँ, म पृथ्वीमा जन्मिसकेपछि यो पृथ्वी मैले एकचोटि छोडेरै जानुपर्छ भन्ने कुरा छैन, त्यो मान्छेले बुझ्दैन। यो घर र संसार भनेको कसैको पनि छैन। यो पृथ्वीमा हामी जन्म्यौँ, यो पृथ्वीमा जन्मिसकेपछि घर हुनु, जग्गा जमिन हुनु, सवारी साधन हुनु भनेको यो क्षणिक हो, केही समयको लागि हो, तर कसैको पनि घर हुने भनेको छैन, त्यो केही समयको लागि मात्रै हो। त्यसै बढीभन्दा बढी जिज्ञासा जानकारी लिनेको लागि हामीले हाम्रो जीवनमा पृथ्वीमा जन्मिसक्यौँ भने कहिल्यै पनि मृत्यु हुँदैन कि भने जस्तो गर्छौँ। हाम्रो मृत्यु सुनिश्चित लेखिएको हुन्छ। यो हरेक व्यक्तिले आयुको बारेमा पनि सोध्नुहुन्छ र कर्म दिन दशाको बारेमा भन्दा पनि आयु कस्तो छ गुरु भन्नुहुन्छ। यस्तै आयुको गणना आठौँ स्थानमा बसेको ग्रहबाट गरिन्छ। तपाईको आयु कति छ, के छ भन्ने कुरा आठौँ स्थानमा बसेको ग्रहबाट हुन्छ। त्यस्तै अष्टम स्थानको अष्टम अथवा तृतीय स्थान पनिलाई आयु स्थानको गणना गरिन्छ। तपाईको अष्टम स्थान तेर्सो स्थानको मालिकलाई पनि आयुसँग गणना गरिन्छ। यसको द्वादश स्थान अर्थात् द्वितीय र सप्तम स्थानलाई पनि मारक स्थान मानिन्छ। तपाईको बाह्रौँ स्थान, द्वितीय स्थान र सप्तम स्थान, अष्टम स्थान, यी तृतीय स्थान यिनी ग्रहहरूबाट तपाईको आयुको यकिन गरिन्छ। यस्तै पाप फल दिने शनिले मारक ग्रहसँग सम्बन्ध राख्छ, जो यमराज कारक ग्रह हो र शनि ग्रहले के गर्छ, तपाईलाई मार्केश ग्रहसँग सम्बन्ध जोडिएको हुन्छ चिनाको कुण्डलीमा। यसरी मार्केशसँग सम्बन्ध राख्छ भने अन्य ग्रहको स्थितिलाई हटाएर स्वयं त्यही ग्रह नै मारक बन्दछ। त्यो ग्रह चलेको बेला त्यही नै मारक बन्दछ, यसमा कुनै सन्देह छैन। यसको साथसाथै छैटौँ, सातौँ, एघारौँ स्थानमा पनि हेरिन्छ। त्यो तपाईको सातौँ, आठौँ, एघारौँ स्थानको पनि छैटौँ स्थानले, सातौँ र एघारौँ स्थानले पनि हेरिन्छ। जो व्यक्ति दुराचारी छ त्यस्ता व्यक्तिहरूको आयु पुरा भए पनि खण्डित भएर जान्छ। जो मान्छे दुराचारी हुन्छ, व्यभिचारी हुन्छ, त्यस्ता मान्छेको आयु खण्डित भएर जान्छ र अल्प आयु हुन पुग्छ त्यस्तो कर्म गर्ने व्यक्तिहरूको भनेर भगवान विष्णु भन्नुहुन्छ। यस्तै लग्नेश, अष्टमेश, दशम स्थान त्यस्ता व्यक्तिहरूको के हुन्छ त आयु त्यस्ता पाँचवटा कोठामा बस्यो भने आयु पूर्ण हुन्छ। लग्नको मालिक, अष्टम स्थानको मालिक, दशम स्थानको मालिक त्यो पाँचवटा कोठामा बस्यो भने त्यो मान्छेको पूर्ण आयु हुन्छ। अब ज्योतिष कहाँ जानुहुन्छ, तपाईँको पूर्ण आयु भन्यो, तर ज्योतिषले भनेको मिलेन, ऊ अल्प आयुमा मृत्यु भयो। किन भयो त? तपाईँको चिनाको कुण्डलीमा नराम्रो योगहरू थियो र उसको आयु चाहिँ के भयो त? खण्डित भएर गयो भन्ने कुरा बुझ्नुपर्छ। यस्तै हरेक व्यक्तिका हरेक समयमा हरेक इच्छा आकाङ्क्षा पनि रहेका हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतमा। हेलो,
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
नातिको बारेमा।
हजुर,
नाति।
नातिको बारेमा।
हजुर हजुर।
जन्ममिति बताउनुहोस्।
जन्ममिति 2080 साल
80 साल
पुस महिनाको 10 गते,
9 महिना 10 गते, समय भन्नुहोस्।
समय बिहान 11 बजेर 35 मिनट जाँदा,
बिहान 11 बजेर 38 मिनट भन्नुभयो।
35 मिनट जाँदा।
11 बजेर 34 मिनट। जन्म जिल्ला?
जन्म जिल्ला यहाँ काठमाडौँ।
80 अनि 2 वर्षको पुग्नु भयो, पुगिया रहन्छ नि के अरे नाति होइन?
हजुर नाति।
अनि नातिको के बारको जन्म? यहाँ त मङ्गलबार आउँछ त।
बुधबारको।
तपाईँले 2080 साल 9 महिना 10 गते भन्नु भएन र?
हजुर हजुर, अहिले अब 2 वर्ष पुरा पुग्छ अहिले यो पुसमा।
त्यही त, 2080 साल पुस भनेको 9 महिना 10 गते त मङ्गलबार आउँछ त, अनि कहाँबाट बुधबार आउँछ त?
बुधबारै हो जस्तो लाग्छ, बुधबारै हो।
के राशि हेर्नुहुन्छ?
राशिको नि त्यति ख्याल गरेन गुरुजी मैले त।
अनि नातिको नरन गर्नु भएन?
नरम गरेँ नि, किन नगर्नु, छोरीको छोरो हो यो।
अनि गुरुले के नाम राख्यो त नरनमा?
नाम विष्णु प्रसाद भने जस्तो लाग्छ।
विष्णु प्रसाद।
हजुर।
विष्णु नाम पनि आउँदैन, बुधबार पनि आउँदैन है। यो टेलिभिजनमा छुट्टिनुहोस्। अब तपाईँको 2080 सालमा जन्माउनु भएको छ, 9 महिना 10 गते, भर्खरकै कुरो हो, 2 वर्ष। अब 80देखि 81, 81देखि 82 भने 9 महिना 10 गते बल्ल 2 को पुगेर 3मा लाग्नुहुन्छ। अब बुधबार पनि आउँदैन, विकास बीबाट नामै आउँदैन त मैले कसरी फलादेश दिने? अब तपाईँलाई विश्वास लाग्दैन भने 2080 साल 9 महिना 10 गते हानेर हेर्नुहोस्, यहाँ अर्कै बार आइसक्यो, विकास पनि नाम आएन। त्यसो भएर हामीले के हुन्छ भने तपाईँ एकजनाले मात्रै हेर्नु भएको छैन यो टेलिभिजन, नेपालबाट मात्रै हेर्नु भएको छैन, विदेशबाट पनि हेर्नु भएको छ। त्यसो भएर हामीले गलत फलादेश दिँदैनौँ। तपाईँलाई विश्वास लाग्दैन भने 2080 साल 9 महिना 10 गते हानेर हेर्नुहोस्, के बार आउँछ, के राशि आउँछ। उहाँ अब विकास पनि नाम आएन, अर्कै राशि आइसकेको छ, तपाईँको बीबाट नामै आउँदैन। त्यसो भएर हामीले फलादेश दिँदैनौँ, दुःख नमान्नु होला। तपाईँलाई विश्वास लाग्दैन भने अब काठमाडौँ जस्तो ठाउँमा जन्मिनु भएको मान्छे, पढ्नु भएको छ होला, लेख्नु भएको छ होला, केही कुरा जान्नु भएको छ होला, त्यो 2080 9 महिना 10 गते हानेर हेर्नुहोस् के बार के राशि आउँदो रहेछ। आज त्यो भएको कारणले हामीले फलादेश दिँदैनौँ। किन दिन मिल्दैन? कि त म गलत हुँ, कि तपाईँ गलत हुनुहुन्छ, कि यो सफ्टवेयर गलत छ। अब यो सफ्टवेयर गलत छ भन्ने हो भनेपछि सबको मिलिरहेछ, तपाईँको नातिको किन मिलेन? तपाईँले गलत जन्ममिति टिपाउनु भयो कि? त्यसो भएको कारणले हामीले पनि अप्ठ्यारो मानेर होइन, तपाईँको चिनाको कुण्डली बार पनि मिलेन, राशि पनि मिलेन, त्यसो भएको कारणले फलादेश हुन सकेन। यस्तै तपाईँको पाप ग्रहहरू त्यस्तो 6वटा कोठामा बस्यो भने व्यक्तिको मध्यम खालको आयु हुन्छ, यो मान्छेको आयु मध्यम खालको हुन्छ। त्यस्तै बालकको लग्नमा शुक्र, बुध र केन्द्रमा बृहस्पति र मङ्गल ग्रह भएनन् भने व्यर्थमा जन्मिँदाखेरि यो के हुन्छ भने बालकको जीवन अलि दुःखदायी हुन्छ। जस्तो तपाईहरुको चिनाको कुण्डलीमा यस्ता शुभ ग्रहहरू केन्द्रपति भयो भने तपाईलाई शुभ फल दिन्छ। गुरु केन्द्रमा अथवा द्वादशमा भएपछि लग्नापति र तृतीय छैटौँ र नवमपति 3 वर्षमा कर्कट लग्नमा भयो भने, मङ्गल केन्द्रमा भयो भने अष्टम स्थानमा ग्रहबाट शून्य भए 3 वर्षकोमा त्यस्ता मान्छेलाई समस्या पनि आउँछ तपाईहरुको सन्तानहरूमा। यस्तै यिनी ग्रहहरू हुन्छ। यो मानिसको मृत्युको कारण के हुन्छ र किन हुन्छ भन्ने कुरा हुन्छ। तपाईहरुलाई त लाग्छ नि मानवको जीवनमा कसरी मृत्यु होला त? तपाईको सूर्य ग्रह र चन्द्रमा ग्रहले, सूर्य ग्रह भयो भने अग्निबाट, करेन्टबाट, तापबाट मान्छेको मृत्यु हुन्छ, ताप र चापबाट। चन्द्रमा त्यस्तो कोठामा भयो भने जलबाट, पानीबाट। मङ्गल ग्रह त्यस्तो ठाउँमा भयो भने हात, हतियार, औजार, सर्जरी, अपरेसन, दुर्घटना, चोट पटकबाट मृत्यु हुन्छ। बुध ग्रह त्यस्तो ठाउँमा बस्यो भने तपाईलाई बुध ग्रह भनेको पेटहरू सम्बन्धी र पागलपन सम्बन्धीबाट हुन्छ। बृहस्पति ग्रह त्यस्तोमा बस्यो भने तपाईहरू सुन्निएर तपाईहरूको शरीरहरू त्यसरी जीर्ण भन्छ, अजीर्ण भन्छ त्यसरी। शुक्र ग्रह त्यस्तो भयो भने यौनजन्य रोगबाट, प्यासहरूबाट, तिर्खाबाट, यौनजन्य प्यासहरूबाट, यौनजन्य रोगबाट मान्छेको मृत्यु हुन्छ। शनि त्यस्तोमा भयो भने मानिसको मरण थाहा नपाउने तरिकाले हुन्छ। राहु केतु ग्रह त्यस्तो ठाउँमा हो भने मान्छेलाई रक्त सञ्चारको हार्ट एट्याकको समस्या आउँछ। मङ्गल ग्रहले, राहु ग्रहले हार्ट एट्याक गराउँछ। त्यसो भएर माङ्गलिक हुनु त्यति राम्रो होइन। तर माङ्गलिक भएका सबै मान्छेको हार्ट एट्याक हुन्छ? छैन। कति मान्छे त माङ्गलिक चाहिँ 50% भन्दा बढी होलान्, खोइ त्यो कसैको हार्ट एट्याक भएन। मङ्गल ग्रह त्यस्तो ठाउँ भयो भने माङ्गलिक भए, तर शनि ग्रह त्यस्तो ठाउँ बस्यो भने माङ्गलिक दोष लाग्दैन। एउटा कुरा। अर्को कुरा, पञ्चराजग्रही योगले माङ्गलिक दोषको नलाग्ने, दोष मेट्ने वातावरण बनेको हुन्छ चिनाको कुण्डली। जस्तो तपाईको एउटै ग्रह केन्द्रपति भएर बस्यो, सोगिरी बस्यो भने राजयोग बनाउँछ र यी राजयोगले पनि विभिन्न प्रकारका राजयोगहरू हुन्छन्। त्यसो भएको कारणले तपाईहरुकै चिनाका कुण्डलीमा यी के हुन् त सबै लेखिएका हुन्। जो व्यक्तिको चन्द्रमा बुध त्यस्तो ठाउँमा बस्यो भने त्यो मान्छेले आत्महत्या गर्छ, मर्दाखेरिमा आत्महत्या गर्छ आफैले। शुक्र ग्रह त्यस्तो ठाउँमा गएर बस्यो भने तीर्थमा जाँदाखेरि पानीबाटै मृत्यु हुन्छ। कोही मान्छे तीर्थमा जान्छ, तीर्थमा गएर वृद्धाश्रममा खानपिन गराएर नदीमा हाम फालेर मृत्यु हुन्छ नि, त्यस्तो व्यक्तिको चिनाको कुण्डली त्यस्तो हुन्छ शुक्र ग्रह। यस्तै बुध र शनिले पनि मान्छेले आत्महत्या गर्छ। शनि भनेको डिप्रेसन, तनावको मृत्युकारक ग्रह हो भने चन्द्रमा भनेको मन हो, डिप्रेसनमा आएर मान्छे मृत्यु हुन्छ। यो जति सुसाइड गर्ने, औषधि विष सेवन गर्ने हुन्छन् र पृथ्वीमा जति यो आत्महत्या गर्ने हुन्छन् तिनीहरूको चिनाको कुण्डलीमा त्यस्तै योग परेको हुन्छ। त्यो डिप्रेसनमा आएर औषधि सेवन गरेर अथवा सुसाइड गर्ने योगहरू परेको हुन्छ तपाईहरुको चिनाको कुण्डली। तपाईहरुले सोच्नुहुन्छ यति पढेको थियो, यस्तो ज्ञानी थियो, यत्रो विद्वान मान्छे, यत्रो डक्टर वकिल मान्छे किन सुसाइड गर्यो होला, के पिर पर्यो होला भन्नुहुन्छ नि तपाईहरुले। ग्रहले कहिले पनि रङ्ग र राजा भन्दैन। अब उसको चिना कुण्डलीमा सुसाइड गरेर मृत्यु हुन लेखो भनेपछि उसले सुसाइड नै गर्छ। उसको अग्निबाट मृत्यु हुन लेखो भने अग्निबाटै मृत्यु हुन्छ। अग्निबाट मृत्यु हुँदैमा आगोमा बालेर मृत्यु हुने होइन। खाना पकाउँदा पकाउँदै ग्यास भाँडा कुकरहरू पड्केर हुन्छ, करेन्ट सर्ट भएर हुन्छ, प्लेनमा गाडीमा आगलागी भएर हुन्छ, आफ्नै शरीरमा पेट्रोल डिजेल खन्याएर हुन्छ। त्यो ग्रहले ती योगहरू त कसरी बनाइदिन्छ भन्ने कुरो कसैले अकल्पनीय कि कल्पनाभन्दा बेगर हुन्छ। जस्तो कसैले आफ्नो घरको छतमा काम गर्दा गर्दै घरको छतबाट हाम फालेर मृत्यु हुन्छ त, किन हुन्छ, के कारणले हुन्छ? त्यसो भएर यो पृथ्वीमा सबै कुराहरू के हुन् त ग्रहले दिने हो, ग्रहले बनाउने हो। त्यसो भएको कारणले तपाईँको यो जति नै धन सम्पत्ति भए पनि मान्छेलाई पीर चिन्ता लागिरहन्छ नि, मान्छे सोचिरहन्छ नि, त्यो पनि तपाईँहरूको चिनाको कुण्डलीमा बनिरहेको हुन्छ। कुनै मान्छेका शरीरमा 10वटा अपरेसन हुन्छन्, किन हुन्छन् त? हो, त्यसो भएर तपाईँकै यो शरीरमा अङ्गहरू प्रत्यारोपण हुन्छन्, किन हुन्छ? तपाईँलाई त्यो अङ्ग प्रत्यारोपण गर्ने रोग त सारेको होइन। मृगौला प्रत्यारोपण हुन्छन्, आँखा प्रत्यारोपण हुन्छन्, लिभर कलेजो प्रत्यारोपण हुन्छ। कुनै ठाउँको मासु काटेर कुनै ठाउँमा सर्जरी गराएर गर्नुपर्ने भएको अवस्था हुन्छ। त्यसो भएर यी सबै के हुन् भन्दा तपाईँका ग्रहका योगहरूले हुन्। त्यसो भएर हाम्रो चाहिँ कति ब्याग मान्छेको 2-3 विवाह हुन्छ, कसैको विवाह नै हुँदैन, कसैको विवाह भयो भने सन्तान दिँदैन। र पुरुषको चिनाको कुण्डलीमा पनि त्यस्ता योगहरू बनेका हुन्छन् र स्त्रीको चिनाको कुण्डलीमा पनि त्यस्तै योगहरू बन्दछन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै लग्न र चन्द्रमाबाट स्त्रीको स्वरूप र तपाईँको बनावट बनाइदिएको हुन्छ। जस्तो महिला व्यक्ति हुनुहुन्छ भने तपाईँको चन्द्रमाले र लग्नको मालिकले के गर्छ भन्दाखेरिमा तपाईँको स्वरूप, तपाईँको रूप रेखाहरू निर्धारण गरिदिन्छ चन्द्रमाले स्त्री जातिको। त्यसो भएर चन्द्रमालाई के मानिन्छ? स्त्री कारक ग्रह मानिन्छ। शुक्र ग्रहले सौन्दर्यताको लागि दिन्छ र तपाईँलाई सौन्दर्यताको लागि मानिन्छ त्यो ग्रहले, शुक्र ग्रहले। त्यसो भएर शुक्र र चन्द्रमा राम्रो हुने मान्छेको, लेडिज मान्छेको स्वरूपताको वर्णन गराइदिन्छ चिनाको कुण्डली। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गर्छौँ। हेलो। यस्तै स्त्री जातिको लग्न र चन्द्रमाबाट स्त्रीको शरीर स्वरूप आकृति हेरिन्छ भने सप्तम अष्टम स्थानबाट उसको सौभाग्य, सप्तम स्थान भनेको श्रीमानको घर हो, अष्टम स्थान भनेको मृत्यु।
भने उसको सौभाग्य सधवा विधवा र भाग्यमानी दुखी पद प्रतिष्ठा इज्जत मान प्रतिष्ठा पनि हेर्ने गरिन्छ तपाईहरुको चिनाको कुण्डलीबाट। यदि तपाईको कुनै लेडिज मान्छेको मेष लग्न, कर्कट लग्न, तुला मकर लग्नमा भएर स्त्रीको चिनाको कुण्डली सुरु भयो भने यस्ता व्यक्तिको पतिमा के हुन्छ, पतिलाई टाढा राख्छ। त्यसो भएर हामीले भन्छौँ तपाईको श्रीमान विदेश हुनुहुन्छ कि टाढा हुनुहुन्छ भन्छौँ। यस्तै लग्नमा चन्द्रमा दुवै समराशिमा भएपछि त्यस्ती स्त्रीहरू लज्जावती हुन्छन् र त्यस्ता स्त्रीहरू प्रशंसनीय हुन्छ तपाईको। यदि लग्नमा चन्द्रमा विषम राशिमा बसे भने त्यस्ता स्त्रीहरूको अशुभ ग्रहले दृष्टि पर्यो भनेपछि तिनीहरूको आचरण व्यवहारहरू खराब बन्न जान्छ। तपाईँ खराब बन्ने होइन कि तपाईँ त्यो ग्रहले खराब बनाइदिन्छ। समराशि र विषम राशि, चन्द्रमा विषम राशिमा बस्यो भने मानिसलाई नराम्रो बाटोमा लैजान्छ चन्द्रमाले। सप्तम भावमा बुध र शनि बस्यो भने त्यस्ताको श्रीमान नजिक बस्दैन, नपुंसक हुनेछ भनिएको छ। सप्तम भावमा सूर्य र शनि बस्यो भने पतिले छाडिदिनेछ जीवनमा भनेको छ। त्यसो भएर हामीले भन्छौँ तपाईँको पति सुख छैन त के हो भन्छौँ नि। सप्तम भावमा शनि भए पनि पापको दृष्टि पर्यो भने उसलाई पति सुख जीवनमा मिल्ने छैन। सप्तम भावमा शुभ ग्रह भए तापनि त्यसलाई पापी ग्रहको दृष्टि पर्यो भने पनि पति सुख मिल्दैन। सप्तम भावमा निर्बलीय ग्रह भएर बस्यो र पापी ग्रह बस्यो भने पनि पति सुखमा बाधा दिन्छ। सप्तम भावमा मङ्गलको दृष्टि परेमा छिटै विदुर बन्नुपर्छ। सातौं स्थानको मालिक अष्टम, अष्टम स्थानको मालिक सातौंमा बसे पनि दुवै ग्रहले पापी भएमा छिटै सम्बन्ध टुटफुट हुन्छ तपाईहरुको चिनाको कुण्डली। आठौं भावमा गुरु र शुक्र बस्यो भने त्यस्ता मान्छेको के हुन्छ, सन्तानबाट धोका हुन्छ तपाईको चिनाको कुण्डली। अष्टम स्थानमा यदि बृहस्पति बस्यो भने 4, 8, 12 मा मङ्गल शनि बस्यो भने त्यस्तो महिला जेल नै बस्नुपर्छ। त्यस्ता महिला पनि जेल जीवन बिताउनै पर्छ। यस्तै मङ्गल अष्टम स्थानमा बसेमा त्यस्ता स्त्रीहरूको चोटपटक, दुर्घटना र विवाहमा समस्या आइलाग्छ। यदि शनि ग्रह तपाईँको 1मा, 4मा, 7मा, 9मा, 12मा भएन, अष्टम स्थानमा मङ्गल मात्र बस्यो भने तपाईँको त्यो समस्या बन्न जान्छ। अब तपाईँले त्यो ग्रहको शान्ति स्वस्ति गर्नु भने तपाईँमा त्यस्ता समस्या बन्न आउँदैनन्। यस्तै बुध र शुक्र लग्न भएमा त्यस्ता स्त्रीहरू के हुन्छन्, प्रिय रूपवती हुन्छन्। शुक्र ग्रह भनेको, बुध ग्रह भनेको बिस्तारै बोल्ने, मिठो बोल्ने हुन्छ। यस्तै लग्नमा शनि सूर्य बस्यो र सप्तम स्थान मङ्गल बस्यो भने त्यस्ता स्त्रीहरूको बाणी बोली कठोर हुन्छ, नरम हुँदैन। केटा मान्छेको पनि त्यस्तै हो। केटी मान्छेको मात्रै भनौँ भन्नु होला, केटा मान्छेको कुण्डली पनि हुन्छ र केटा मान्छे पनि कस्तो कस्तो हुन्छ भन्ने कुरो हुन्छ। यस्तै सप्तम भावमा मङ्गल शनि बस्यो भने आफ्नो श्रीमान र आफूको के हुन्छ भन्दा गुप्ताङ्गमा रोगहरू हुन्छ र सामूहिक दुर्घटना हुन जान्छ। यस्तै चतुर्भावमा पाप ग्रह भयो भने के हुन्छ भन्दा त्यस्ता मान्छेहरू विकृति विसङ्गतिमा लाग्ने गर्छ। तपाईहरुको चिनाका कुण्डलीमा कसैको छ भने लग्नेश चतुर स्थान चन्द्रमा शुभ ग्रह दृष्टि पर्यो भने त्यस्ता स्त्रीहरू चरित्रवान, आत्मविश्वासी, लगनशील, मेहनती र परिश्रमी हुन्छन् भनेको छ। त्यो भएका पनि छन् कति। लग्नेश सप्तमेश नवमेशमा जुन राशिमा चन्द्रमा बस्छ त्यसको राशि स्वामी केन्द्रपति छैनन् भने त्यस्ता श्रीमतीहरू, त्यस्ता स्त्रीहरूमा दुर्भाग्य परिणत हुन्छ पनि भनेको छ तपाईहरुकै चिनाको कुण्डली। अष्टमी स्थानमा सूर्य बसेको छ र तपाईँ माङ्गलिक हुनुहुन्छ भने पतिलाई छिटै हानि नोक्सानी, अकल्पनीय पतिको मृत्यु हुन जान्छ भनेको छ। र पञ्चमी स्थानमा मङ्गल बस्यो र अष्टम स्थानमा बृहस्पति बस्यो भने त्यस्ता स्त्रीको सन्तान भए तापनि खेर जाने र दुःख पाउने र सन्तानबाट भविष्यमा धोका पाउने हुन्छ भनेर शास्त्रले भन्छ। यो सबै कुराहरू तपाईँको के हुन्छ भने चिनामा तपाईँले लेखेर आउने हो। जस्तो यस्तै पुरुष व्यक्तिको चिनाको कुण्डली, लग्नको मालिक धनस्थानमा बस्यो भने विदेशी डलर कमाउँछ, लग्नको मालिक धनस्थानमा बस्यो, बाह्रमा मङ्गल बस्यो भने त्यसका दुई श्रीमती हुन्छ। अब त्यो ग्रह शान्ति स्वस्ति नगरे नहोलान्, नत्र हुन्छ। लग्नको मालिक मेष लग्नबाट तपाईँको चिनाको कुण्डली सुरु भएको छ। लग्नको मालिक मङ्गल बाह्रौँ स्थानमा गएर बस्यो, दोस्रो स्थानमा शनि बृहस्पति बस्यो भने घरमा आगलागी हुन्छ, दुई विवाह हुन्छ, इन्टरकास्ट विवाह हुन जान्छ। अझ त्यही पनि सप्तम स्थानमा सूर्य बस्यो भने निचो मानिन्छ श्रीमतीको घरमा, कडा खालको श्रीमती पर्छ, श्रीमतीको एउटा घरबार बिग्रिन्छ भनेको छ। हो, त्यसो भएर यो पुरुष व्यक्तिको जस्तै तपाईँ आद्रा नक्षत्रमा, अश्लेषा नक्षत्रमा, शतभिषा नक्षत्रमा, ज्येष्ठा, मूल, कृतिका, तिस्या भनेको शनिको नक्षत्रमा, यस्ता नक्षत्रमा तपाईँहरूको जन्म भयो भने सन्तान हुन धौधौ हुन्छ। स्त्रीको बाँझोपन बढी आउँछ भने पुरुष व्यक्तिको सन्तान उत्पादन गर्ने हर्मोनहरू कम हुन्छ भन्छ। र तपाईँ डाक्टर कहाँ चेक गराउन जानुहुन्छ, तपाईँले श्रीमतीको मात्रै चेक गराइरहनुहुन्छ, आफ्नो चेक गराउनु। श्रीमतीको डाक्टरले भन्छ कुनै समस्या छैन, सन्तान हुन्छ भन्छ। तपाईँले आफ्नो चेकै गराउनुहुन्न। यदि आफ्नो तपाईँको केटा मान्छेको छ भने यस्तामा सन्तान उत्पादन गर्ने हर्मोनहरू कम हुन्छ, वीर्यहरूमा शुक्रकीटहरूले काम गर्न सक्दैन। अनि डाक्टरले तपाईँले चेक गराउनु भने तपाईँको चाहिँ सन्तान उत्पादन गर्ने क्षमता कम छ भनिदिन्छ। तपाईँले बेबी प्लान गर्नुपर्ने हो कि केही ग्रह शान्ति गरेर हुने हो कि त्यो प्रति हुन्छ। त्यसो भएर दोष भनेको भने केटी मान्छेमा मात्रै हुने होइन, केटा मान्छेमा पनि दोष हुन्छ, केटी मान्छेमा पनि हुन्छ। यी सन्तान उत्पादन गर्ने दोषहरूमा, विवाह गर्ने दोषहरूमा, कर्म गर्ने दोषहरूमा र पुरुषको कुण्डलीमा पनि हुन्छ। पुरुषको कुण्डलीमा पनि के हुन्छ त भन्दाखेरिमा छिटै विदुर बन्नुपर्छ। लग्नमा राहु, सप्तमी स्थानमा केतु बस्यो भने जन्मभूमिमा बस्दैन, जन्मभूमि छोड्नेछ, दुई तीनवटा श्रीमती हुनेछन् भनेर भनेको छ। होइन गुरु, मेरो त एउटै श्रीमती भयो भन्नुहुन्छ नि, त्यो त तपाईँले त्यहाँ हेराउँदाखेरि बोल्दाखेरि मात्रै एउटा देखिएको भन्नुभएको, तर कति भयो के भयो तपाईँलाई मात्रै थाहा होला। त्यसो भएको कारणले यी विभिन्न ग्रहहरूका दोषहरूले मान्छेलाई के हुन्छ भन्दा शुभ र अशुभ, राम्रो र नराम्रो कर्म गराउन बाध्य गराउँछ र तपाईँकै चिनाको कुण्डलीमा लेखिएको हुन्छ। अब तपाईँ कस्तो ठाउँ अवस्थामा जन्मेर तपाईँ कहाँ पुग्नुहुन्छ, के बन्नुहुन्छ र तपाईँलाई कहिले र कहाँ र कसरी केबाट के हुन्छ भन्ने कुरो हुन्छ। तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएको हुन्छ। तपाईँ आत्तिएर र तपाईँले गर्छु भनेर हुने होइन। त्यो समय पद्धति आयो भने ग्रहले कहाँ पो पुर्याइदिन्छ। जस्तो घरमा गाउँ घरमा खेतीपाती गरेर बसेको मान्छे डिबी भरेको छ भने एकैचोटि अमेरिका पनि पुग्नुपर्छ। गाउँघरमा विभिन्न हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा गाउँघरमा खेतीपाती गर्नुभएको छ, डिबी भर्नुभएको छ, तपाईँलाई नसोचेको डिबी परिदिन सक्छ। त्यसो भएर धेरै पढेर, धेरै जानेर, धेरै बुझेर, धेरै धनी भएर डिबी पर्ने, चिट्टा पर्ने काम राम्रो पाइने होइन कि। कर्म गर्दै जानुभयो, ग्रहले साथ दिँदै गयो भने तपाईँले पाउने हो, नत्र भने कर्म गर्दैनु भएन, ग्रहले साथ दिएन भने तपाईँले डिग्री परे पनि बिहा हुन सिग्री लाउन दिन्न, अनि डिग्री पढे पनि थाहै जागिर हुँदैन, जागिर पाउनुहुन्न हो। त्यसो भएर के हुन्छ भने यी ग्रहका योगहरू हुन्छ। जस्तो तपाईँको मेष, वृश्चिक, मकर र कुम्भ लग्न भयो, त्यसैमा यो मेष राशि वृश्चिक भनेको मङ्गलको राशि, मकर र कुम्भ शनिको राशि, चन्द्र र शुक्र त्यस्तोमा बस्यो भने केटो मान्छे के हुन्छ भन्दाखेरि बढी महिलाहरूप्रति लालायित हुन्छ त्यस्तो मान्छे। त्यो तपाईँको चिना कुण्डलीमा हुन्छ अनि बन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
हजुर नमस्कार हजुर।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा, जन्मतिथि भन्नुहोस्। हेलो
मेरो बाबुको हजुर 2046 साल भाद्र 7 गते दिउँसो 2 बजेर 6 मिनट गएपछि
हजुर, जन्म जिल्ला,
जन्मेको हजुर।
जन्म जिल्ला
काठमाडौँ हजुर।
2046 साल भाद्र भनेको 5 महिना 7 गते बुधबारको जन्म हो।
हजुर
के राशि हेर्नुहुन्छ? यहाँ मेष राशि आउँछ।
हजुर हजुर
मेष राशि हेर्नुहुन्छ।
हजुर
अब 46 सालले त 34, 35, 36 वर्षको हुन लाउनुभयो, 36 पुग्नुहुन्छ अब भदौको महिना होइन?
हजुर
अनि तपाईँको छोराको अहिले त बुध ग्रह चल्या छ, सानोतिनो जागिर खाने, थाई जागिर छैन भन्छ त विदेश जानुपर्छ भन्छ, के गर्नु आहा?
हजुर छैन हजुर, जागिर छैन।
अस्थायी जागिर खाने विदेश जाने भन्छ, के गर्नु आहा?
हजुर विदेशमा छ जागिर चाहिँ नि अस्थायी हजुर।
अनि छोरा कति छन् त? छोरा पनि अलि ढिलो हुन्छन् भन्छ, बिहा भयो कि नै?
हजुर बिहा त भयो, बच्चाहरू छैन। उसको जन्मदिन आइरहेछ अनि ग्रह दशा कस्तो छ?
यो टेलिभिजन हेर्नुहोस्। उहाँले भन्नुभएको छ 2046 साल 5 महिना 7 गते बुधबार परेको छ। कृतिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। कृतिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोला, आबाट ऊबाट आयो भनेपछि वृक्ष राशि हुन्छ, अबाट आएको हुनाले मेष राशि हुन्छ। तपाईँको छोराको चिनाको कुण्डली वृश्चिक लग्नमा बाट सुरु भएको छ। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले विदेशी डलर कमाउनुपर्छ, विदेशै जानुपर्छ, पैतृक सम्पत्ति उपभोग गर्न दिँदैन भनेको छ। तेस्रो स्थानमा कुनै ग्रह छैन, चौथो स्थानमा राहु, दशौं स्थान केतु। पढ्दै गयो भने डाक्टर बन्छ, राजनीतिमा लागे मन्त्री भइन्छ, विदेश गएर बसे विदेशी नागरिक भइन्छ। चौथो स्थानको राहु, दशौं स्थान केतुले यस्ताको अरबौं खरबौं धन सम्पत्ति डाक्टरले नै अरूले नै खाएर सिद्ध्याइदिन्छ भनेको छ। चौथो स्थानमा राहु, दशौं स्थान केतु, राहु केतु निचो छ, सन्तान हुन भयङ्कर गाह्रो हुन्छ, सन्तानबाट धोका पाइन्छ भनेको छ। धन सम्पत्ति अरबौं खरबौं अर्काले खान्छ भनेको छ। पञ्चममा कुनै ग्रह छैन, छैटौँ स्थानमा चन्द्रमा छ, चिसोबाट समस्या हुन्छ। सप्तममा कुनै ग्रह छैन, अष्टम स्थानमा बृहस्पति छ। अष्टम स्थानको बृहस्पति सन्तान उत्पादन गर्ने रजगुणहरू दिँदैन भनेको छ। नौमा कुनै ग्रह छैन, दशौं स्थानमा सूर्य सिंह राशिमा बसेको छ। IT engineer technical पढ्नुपर्छ। सूर्य मङ्गलले पुलिस सेनातिरको जागिर दिन्छ। केतु र मङ्गल दुर्घटनायोग छ, सानोतिनो बाइक गाडीबाट एक्सिडेन्ट पनि भइसके जस्तो छ। केतु र सूर्य सूर्य गर्नले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, विदेशै गएर बस्नुपर्छ भनेको छ। विदेशी नागरिक हुँदा पनि अलि अवरोध हुन सक्छ भनेको छ। 11औं स्थानमा बुध र शुक्र छ। 11औं स्थानमा बुध र शुक्रले सिनेमाको मालिक, 2-3 ठाउँ घर जग्गा जमिन हुन्छ भनेको छ। अब यहाँ तपाईँको छोराको सुनिश्चित सूर्यग्रहण छ, सरकारी जागिर छैन। अब बेलैमा सानोमा ग्रह शान्ति स्वस्ति गरेको हो भनेपछि टेक्निकल पढे सरकारी जागिर हुने भयो। अब यो ग्रह शान्ति गरेपछि सन्तान पनि हुने भए, नत्र सन्तान हुन ढिलो भयङ्कर गाह्रो। अब हामीले तपाईँलाई अहिले भर्खरै जानकारी गरायौँ, अष्टमी स्थानमा बृहस्पति बस्यो भने, बृहस्पति शुक्र बस्यो भने रजगुण उत्पादन गर्दैन, सन्तान हुने भन्यौँ। राहु केतु निचो बसेको छ, धन सम्पत्ति अर्काले खाइदिने। अब तपाईँका छोराको 27 वर्षदेखि 32 वर्षमा बिहा गर्नुभएको भने अलिकति सन्तान हुन गाह्रै होला। अहिले बुध ग्रह चल्या छ, भद्रिका ग्रह चल्या छ, अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। सन्तान बनाउनु, घर बनाउनु, जग्गा किन्नु, गाडी किन्नु, नेपाल आएर जानु, नेपाल आउनु भन्छ। 32 वर्षदेखि 36 वर्षमा राम्रो ग्रह चल्या छ। अब यो केतु र सूर्य सूर्यग्रहण, केतु र मङ्गल दुर्घटना योग, अष्टमी स्थानको बृहस्पतिको पोखराज लाउने, राहु केतुको शान्ति गर्ने। अब यो चौथो स्थानमा राहु केतु निचो भएर बस्यो, धन स्थानमा शनि बस्यो, बुद्धि बङ्गारा दाँतहरू नमिलेको, केही खाने आदत पनि हुन्छ भन्छ, छ या छैन। त्यसो भएर अब तपाईँले कस्तो समयमा बिहा गर्नुभयो, कति वर्षमा, बुहारीको के थियो, अब हामीले त्यो नहेरीसँग हुने नहुने हुँदैन। अलिकति यो सन्तानमा धोका पाउने ग्रहको कुण्डली बनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी तपाईँहरूकै चिनाका कुण्डलीमा हुन्छन् विभिन्न योग विधि पद्धतिहरू। अब यी ग्रह शान्ति स्वस्ति गरेर एकचोटि हेरे त राम्रो होला, सन्तान पनि होलान्, विदेशी नागरिक हुने त। अब तपाईँको विदेशी नागरिक भइसक्नु भएको छ भने सन्तान दिन गाह्रो, अब सन्तान भएको छन् भने विदेशी नागरिक हुन गाह्रो। ग्रहले जसरी पनि एक्सन त लिन्छ आफ्नो।
सूर्यग्रहण भयो भने विदेशी नागरिक भएको देशमा गयो भने अलि धेरै अप्ठ्यारो हुन्छ विदेशी नागरिक हुन भनेको छ। अब माता स्थानमा राहु बस्यो, पिता स्थानमा सूर्यग्रहण छ, माता पिताको पनि केही स्वास्थ्यमा समस्या बन्छ, औषधि खानुपर्ने, केही सर्जरी अपरेसन हुने, हड्डी नसा बात युरिक एसिडको भनिएको छ या छ छैन। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यिनै ग्रहहरूले योगहरू बनेको हुन्छ। हामीले त तपाईँले के भन्नु भने जन्मेको साल महिना गते समय बताउने हो, तपाईँको व्यवस्था अवस्था व्यवस्था परिस्थिति सन्तान स्वदेश विदेश ढिलो चाँडो के गर्नु हो भन्ने कुरो बताउने हो। अब तपाईँ जन्ममिति बताउनुहुन्छ, नाम पनि मिल्दैन, बार पनि मिल्दैन, कसरी फलादेश दिने? अनि नाम पनि मिलेन, बार पनि मिलेन, राशि पनि मिलेन भने अरू ज्योतिषहरूले त्यहीँबाट पढिरहेको छन्। अनि उनीहरूले पढ्दाखेरि ल यसले बार पनि मिलेन, राशि पनि मिलेन, फलादेश दियो भन्ने कुरो हुन्छ। त्यसो भएर तपाईँहरूको सबैको बार राशि मिल्यो भने यथेष्ट विवरणहरू आउन सक्छ, एउटा कुरा। अर्को कुरो मैले के भन्छु भने मैले भनेकै जस्तो हुनुपर्छ भन्ने कुरो छैन। तपाईँले चाहेको जस्तो हुन्छ भन्ने पनि छैन र मैले भनेकै जस्तो हुनुपर्छ भन्ने पनि छैन। सबैभन्दा राम्रो मभन्दा राम्रै ज्योतिषलाई बेलैमा हेरेर ग्रह शान्ति स्वस्ति गर्नुभएको रहेछ, सन्तानहरू रहेछन्, राम्रो रहेछ भनेपछि के भयो त? ज्योतिषीय विद्या र त्यो व्यक्ति फेल भयो। अब तपाईँले यो सूर्यग्रहणको केतु र मङ्गल दुर्घटनाको राहु केतुको शान्ति गर्नुभएको छैन होला, अष्टमी स्थानमा बृहस्पतिको शान्ति गर्नुभएको छैन होला, अनि सन्तान ढिलो हुने अवरोध, म त्यो अन्य ज्योतिष जस्तो हुँदै हुँदैनन् भन्ने ज्योतिष होइन। तपाईँको अलिकति ढिलो गाह्रो साह्रो हुन्छ। भविष्यको कुरा त म ज्योतिष हुँ, मलाई पनि थाहा छैन। भूत वर्तमान भविष्य भनिएको छ कि, तर भविष्यको समय पद्धति भनेको यसले यो समस्या दिन्छ है भन्ने कुरा एउटा निर्देश गर्ने मात्रै हो। जस्तो ज्योतिषी अध्ययनमा यो 2082 साल हो, 2090 सालमा 95 सालमा सूर्यग्रहण चन्द्रग्रहण छन् कि छैनन्, छन् भने कुन तिथि मितिमा लाग्दैछन् त? अब यो अहिले नै क्यालकुलेसन हुन्छ कि। त्यस्तै यी चिनाका कुण्डलीमा तपाईँका योगहरू पनि त्यसरी नै क्यालकुलेसन गरेर बन्ने हो। त्यो तपाईँहरूले बुझ्नु अति नै आवश्यक छ। हामीले भन्छौँ पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, 9वटा ग्रह चिनामा हुन्छन् र तपाईँलाई ग्रहले दुःख दिन्छ, ग्रहहरू मान्छेलाई लाग्ने गर्छन्। त्यसो भएर हामीले भन्छौँ। त्यसो भएर कसैलाई छिटै बुझ्न मन लाग्छ भने कसैलाई ढिलो बुझ्न मन लाग्छ, कसैलाई बुझ्नै मन लाग्दैन, कसैलाई होइन ज्योतिषी शास्त्र हुँदै होइन भन्ने कुरो पनि लाग्छ। र विभिन्न एस्ट्रोलोजीहरूले भन्छन्, विभिन्न डक्टरहरूले नै भनिरहेका छन्, होइन ज्योतिषले यसरी हेराउँछ, यसरी भन्छ, यसरी मिलाउँछ, यसरी टिप्सहरू पनि दिइरहेको छ, यो ग्रहको यसरी यसरी दान गर्नुहोस् भने यो कुरा होइन है भनिरहन्छ। किनकि एउटाको व्याख्या र विश्लेषण र एउटाको चाहिँ ब्याकबाइटिङ गर्ने मान्छे अर्को जन्मिहाल्छ कि। यो पृथ्वीमा के हुन्छ भने एउटा शत्रु हुन्छ भने एउटा मित्र पनि हुन्छ। तपाईँ 10जना शत्रु छन् भने 10जना मित्र पनि जन्मिन्छन्। त्यसो भएर त्यो केही फरक पर्दैन। तर ज्योतिषीय अध्ययन भनेको, ज्योतिषीय शास्त्र भनेको पृथ्वी घुम्छ र ब्रह्माण्डमा तपाईँहरूले ग्रह देख्नुहुन्छ। मैले तपाईँहरूलाई के भन्छु भने व्यक्तिलाई विश्वास नगर्नुहोस्, आँखाले देख्ने कुरालाई मात्र विश्वास गर्नुहोस्। तपाईँले यो वर्षा ऋतु हो, पानी पर्छ भन्ने थाहा छ भनेपछि होइन यो ग्रीष्म ऋतु हो भनेर हुन्छ? हुँदैन। मङ्गल ग्रह आकाशमा छ भनेर किताबमा लेखेको छ भने तपाईँले चाहिँ विश्वास गर्दिनँ भनेर हुन्छ? सूर्य ग्रह दिउँसो घाम लाग्छन्, रातमा चाहिँ अन्धकार हुन्छ, तपाईँ देख्नुहुन्छ भने विश्वास गर्नुहुन्न, किन गर्नुहुन्न? त्यो तपाईँले विचार गर्ने। शुक्र बृहस्पति ग्रह आकाशमा देख्नुहुन्छ, चन्द्रमा देख्नुहुन्छ, देख्ने चिजलाई विश्वास गर्ने कि नगर्ने? त्यसो भएर हामीले के गर्छौँ भन्दा आँखाले नदेख्ने चिजलाई विश्वास गर्छौँ। आँखाले नदेख्ने चिज र आफूले फल प्राप्त नगर्ने फलको हामी आशा गरिरहेका हुन्छौँ। तपाईँलाई जे लेखेको छैन त्यसको आशामा मान्छे दौडिरहेको हुन्छ। त्यसो भएर तपाईँलाई लेखेको चिजको आशामा दौडिनुहोस्, नलेखेको चिजको आशामा नदौडिनुहोस्। त्यसो भएर पृथ्वीमा मान्छेले आँखाले देख्ने चिजलाई विश्वास गर्दैन, आँखाले नदेख्ने र विश्वास नलाग्ने र आफूले चाहिँ प्राप्त नगर्ने चिजको पछाडि दौडिरहेको हुन्छ। तपाईँले विचार गर्नुभएको छ? तपाईँ आँखाले नदेख्ने चिजको पछाडि दौडिरहनु भएको छ र तपाईँले जे चिज प्राप्त गर्न सक्नुहुन्न त्यसको बढी आशा गर्नुहुन्छ।
हो, त्यसो भएर त्यो होइन। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहलाई विश्वास गर्नुहोस्। हामीले भन्न खोजेको त्यही नै। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ हस्ते पन्था न सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा वाट्सएप, भाइबर, इमो, बोती मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।